नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरो। सरकार, नेता, मन्त्री, प्रधानमन्त्रीहरूको नाममा धेरै बोलियो। आज सुरुमा अलिकति नेपाली जनताका लागि बोल्नुपर्ने भयो। मोरङ, सुनसरी, सिराहा, पर्सा, धनुषा आदि जिल्लाहरूमा अहिले तनाव छ। मानिसहरू घरबाट लाठी मुङ्ग्रा लिएर एक अर्को समूहका मानिसहरूलाई मार्छौँ मर्छौँ भनेर निस्किरहेका छन्। एउटा बस्तीका मान्छे लाठी मुङ्ग्रो बोकेर अर्को बस्तीतिर जाँदै गर्दा प्रहरीले ल ल राम्रोसँग भिडन्त गर्नु, समस्या भयो भने हामीलाई बोलाउनु भनेर छाड्नु कि सुरक्षाकर्मी बीचमा उभिएर भिडन्त रोक्नु? भिडन्त रोक्दा राज्यको ज्यादती हुने, बल प्रयोग हुने, नरोक्दा एउटै दङ्गामा सयौं मान्छेको ज्यान जाने जोखिम हुने। अब गर्ने चाहिँ के त? कप्तानगञ्जमा डिजे बजाउनेहरू कुटिएपछि उनीहरू पनि बदला लिन अघि बढेकै थिए। त्यो बेला प्रहरीले बीचमै नरोकेको भए दुईजनाको ज्यान जाने थिएन, तर दुई समूहबीच भिडन्त हुने नै थियो। जनता आपसमै लडे लडुन्, तर हामी बीचमा नपरौँ भनेर प्रहरी बसिदिएको भए के हुन्थ्यो? हामी यकिनका साथ भन्न सक्छौँ कि प्रहरीले कुनै अवरोध नगरेको भए सयौँ मानिसहरूको हताहत हुन सक्थ्यो। विशेष गरी मधेसतिरका नागरिकहरूमा सीधा कुरा जनतासँगले आज खास अपिल गर्दैछ, कृपया यो कुरा सकेसम्म फैलाइदिनु होला। धर्मका नाममा, अभियन्ताका नाममा, समाजसेवीको नाममा हाम्रो समाजका केही मानिसहरू छन् जसको कुनै पेसा, उद्यम, रोजगारी हुँदैन। त्यस्ता मानिसहरू अहिले बढी सक्रिय भइरहेका छन्। तपाईँहरूले देख्दा उनीहरू कुनै काम गर्दैनन्, यसकारण उनीहरूले तलब पनि पाउँदैनन् भन्ने तपाईँहरूलाई लागेको हुनसक्छ। तर तपाईँहरूले तलब पाउँदैनन्, यो त अभियन्ता हो, यो त धर्मको ठेकेदार हो, यो त समाजसेवी हो भन्ने लागेर त्यस्ता मानिसहरूको बहकाउमा लागेर तपाईँ भिडन्तका लागि तयार भएर जाँदै हुनुहुन्छ भने त्यस्ता मान्छेले तपाईँको ज्यान जोखिममा पारिरहेको हुन सक्छ। किनभने समाज भाड्ने, तराई मधेसका जनतालाई आपसमा भिडाएर भड्काएर भिडन्त गराउन, हिंसा मचाउन ती मानिसहरू अदृश्य ठाउँबाट पैसा बुझिरहेका हुन्छन्। विदेशीहरूले हाम्रो देशमा आगो लगाउने, नेपाली नेपाली बीच भिडन्त गराएर मराउन वर्षौंदेखि आफ्ना छौडाहरू पालिरहेका छन्, अहिले पनि पालेकै छन्। उनीहरूले पैसा दिएर पालेका हुर्काएका छौडाहरू सक्रिय हुने यही नै बेला हो। तिनीहरूको पछि लागेर यदि तपाईँहरू बहकिनु भएको छ भने याद गर्नुहोला, तपाईँहरू गलत मानिसहरूको स्वार्थ पुरा गरिदिने वस्तु मात्रै बनिरहनु भएको छ। समाज भड्काउने, हिंसाका लागि उत्तेजित गर्ने काम टिकापुरमा को कोबाट भयो, एकपटक सम्झिनुहोस् त। विभिन्न जात जातिलाई अधिकार दिलाउने भनेर जात जाति उचाल्नेहरू जब सत्तामा गए त्यसपछि नेपालमा पछाडि परेका जात जातिको विकास भयो कि सत्तामा पुगेकाहरूको जिन्दगी राजा ज्ञानेन्द्रको भन्दा पनि शानदार भयो त? कृपया सम्झिनु होला त। तपाईँ हामी जनतालाई पहिले यिनीहरूले अधिकारका लागि भनेर लड्न मर्न सिकाए। यस्तो सिकाउनेहरूको हातमा जब शासन गयो, तपाईँ हाम्रो हातमा चाहिँ बेल्चा कोदालोको बिड मात्रै बाँकी रह्यो। आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिमको अधिकार अधिकार भनेर हामीलाई उचाल्नेहरूले पछाडि परेकाहरूको हितमा के काम गरे त? केही पनि गरेनन्। किनभने उनीहरूको उद्देश्य विदेशीको पैसा खाएर नेपालीहरूलाई आपसमा भिडाउने र भिडन्त गराउने थियो। त्यो काम उनीहरूले पुरा गरिदिए। समाज विखण्डन गर्ने, गराउने वा विभाजनको बिउ माओवादीहरूले रोपेका हुन् नि। 20 वर्ष माओवादीहरू सत्तामा बसे, पछाडि परेको समुदायको शिक्षा, स्वास्थ्य, रोजगारी, सशक्तिकरणका लागि शून्य बराबर केही पनि काम गरेनन्। किनभने उनीहरू तपाईँ हाम्रा लागि भनेर आएकै थिएनन्। उनीहरू त विदेशीले भनेअनुसार विदेशीकै काखमा बसेर हामीलाई बर्बाद गर्ने षड्यन्त्र मात्रै गरिरहेका थिए। हो, अहिले पनि स्थिति त्यस्तै छ। अहिले तराईमा हाम्रो देश भाड्न, सद्भाव खलबल्याउन अर्को तह र तब्काका गिरोह एजेन्डाहरू सक्रिय भएका छन्। तिनीहरू जुनसुकै आवरणमा आएका हुन सक्छन्, तिनीहरूलाई चिन्ने प्रयास गरौँ। आजको यस्तो आधुनिक युगमा समेत तपाईँ हामीलाई जातका आधारमा, धर्मका आधारमा, समुदायका आधारमा भिडन्त गर्न कसैले उस्काइरहेको छ अनि हामी उक्सिरहेका छौँ भने यो धेरै नै गम्भीर समस्या हो। यस्ता भिडन्त सधैँ अनवरत वर्षौंसम्म चल्दैनन्, तर हिंसामा कुनै पनि परिवारले आफ्नो सदस्य गुमायो भने के हुन्छ? राज्यले माफी माग्ला, क्षतिपूर्ति देला, शहीद घोषणा गरिदेला, तर के गइसकेको ज्यानका अगाडि त्यसको कुनै अर्थ हुन्छ त? दुई समूहबीच भिडन्त भयो भने त्यहाँ मर्ने सेना प्रहरी होइन, आम नेपाली नागरिक हुन्छ। प्रहरीसँग भिडन्त भएर प्रदर्शनकारी वा प्रहरीमध्ये कोही तलमाथि भयो भने त्यहाँ एक नेपालीकै ज्यान गएको हुन्छ। प्रदर्शनकारी होस् वा सुरक्षाकर्मी होस्, कसैको ज्यान जाँदैमा के बाँकी बाँचेका तपाईँ हामीको जिन्दगी ओभरनाइट खुसियालीमा परिणत हुन्छ त? अहिलेको तनावमा जसरी पनि नेपाली जनताको हार हुँदैछ। जनता हारेको दिन केही संदिग्ध छौडाहरूको जित हुन्छ। उनीहरूको जितका लागि हामी हाम्रो अमूल्य जीवन दाउमा नराखौँ। अब कुरा गर्छु अहिलेको सरकार र प्रधानमन्त्रीबारे। प्रजातन्त्रमा जनताका प्रतिनिधिले शासन गर्छन्। हालका लागि प्रतिनिधि सभामा जनताले पठाएका मानिसहरू छन्। 3 करोड जनतालाई नै राखेर कुनै सभा गर्न नमिल्ने भएका कारण 3 करोडले छानेका प्रतिनिधि राखिन्छ। ती प्रतिनिधिले आफ्नो सरकार छान्छन्। जनताका प्रतिनिधिले भनेको सरकारले टेर्नुपर्छ। सरकारले टेर्ने भने के हुन्छ त? महाभारतको एउटा प्रसङ्ग सुनाउँछु। व्यास ऋषिले धृतराष्ट्रलाई भन्छन् कि पाण्डवहरूलाई इन्द्रप्रस्थ फिर्ता गरिदेऊ। हस्तिनापुरको राजगद्दीमा बसेका अन्धा धृतराष्ट्रले भन्छन्, दुर्योधनले मेरो कुरा मान्दैन ऋषिवर। त्यसपछि व्यासले भन्छन्, तिम्रो राज्यमा राजाले भनेको प्रजाले मान्नुपर्छ, युवराज दुर्योधनले पनि मान्नुपर्छ। प्रजाले नमान्दा राजद्रोहमा सजाय दिन्छौ भने युवराजलाई पनि सजाय देऊ, दिँदैनौ भने भोलि तिमीले भनेको तिम्रा प्रजालाई पनि मान्न कर लाग्दैन। कुरा सटिक छ। जनताका प्रतिनिधिले भनेको हाम्रो देशका प्रधानमन्त्रीले मान्दैनन्, टेर्दैनन् भने भोलि जनताले पनि प्रधानमन्त्रीलाई नटेर्दा के फरक पर्छ त भन्ने कुरा हुन्छ। कुरा संसदको मात्रै होइन, हामीले यसअघि केही पटक भनेका थियौँ कि जब देशमा कुनै महामारी, बाढी, पहिरो, प्रकोप, अनिष्ट सङ्कट आइपर्छ, त्यस्तो बेला देशका कार्यकारी प्रमुख जनताको सुख दुःख बुझ्न जानुपर्छ। यसरी जानुको अर्थ यो होइन कि प्रधानमन्त्री गएपछि मरेको मान्छे जिउँदिन्छ, घर नहुनेले घर, जग्गा हुनेले जग्गा पाउँछन्। प्रधानमन्त्री जानुको अर्थ हुन्छ जनताको दुःखमा सरकार साथमा छ भन्ने हौसला र मनोबल दिनु। सङ्कटमा फँसेका जनताले फेरि उभिएर गरी खाने मनोबल पाइरहेका हुँदैनन्। त्यो बेला जनताको मनोबल उकास्न देशले बेला बखत आफ्नो प्रधानमन्त्री खोज्छ नै खोज्छ। सुनसरीको कप्तानगञ्ज घटनामा एउटा समूह प्रतिशोधको मुडमा छ, अर्को समूहले आफूलाई असुरक्षित महसुस गरिरहेको छ। 3 करोड जनतामा एकजनाको मृत्यु भएको कुरालाई प्रतिशतमा निकाल्ने हो भने त्यो त कुनै क्षति नै होइन भन्ने अर्थ लाग्छ। तर जसले आफ्नो परिवारको सदस्य गुमायो उसको परिवारलाई आफ्नो सदस्यको जीवनको मूल्य क्याल्कुलेटरको प्रतिशत हुन सक्दैन। योभन्दा पनि अझै ठुलो कुरा सामाजिक, धार्मिक र साम्प्रदायिक हार्मोनीको अनेकतामा एकता भन्ने त उहिले राजाकै पालादेखि तपाई हामीले सुन्दै आएको कुरा हो नि। तर आज अनेकतामा एकता खलबलिने स्थितिमा पुगेको छ। यस्तो बेला स्थितिलाई नियन्त्रणमा लिन, जनताको भरोसा जित्न, प्रतिशोधलाई शान्ति र माफीमा बदल्न, सुरक्षाको प्रत्याभूति दिलाउन कार्यकारी प्रमुखको रचनात्मक भूमिका आवश्यक पर्छ। क्रिएटिभिटीबारे आफै ऱ्यापर समेत रहेका प्रधानमन्त्रीलाई हामीले सम्झाइरहनु पर्ला र प्रधानमन्त्रीलाई भिड देखेपछि डर लाग्ने रोग लागेको भनेर शङ्का गरौँ भने चुनावी सभाहरूमा सम्बोधन गरेकै देखेका छौँ। जनतासँग त जाँदै जान्न, मरिगए पनि जान्न भन्ने ठानौँ भने झापाका मतदातासँग हाँसेर कुरा गरेको, खाना खानुभयो त भनेर सोधेको पनि हामीले देखेकै छौँ। बुधबार रासोपा सभापति रवि लामिछाने चलिरहेको घटनाक्रमबारे छलफल गर्न सर्वदलीय बैठक उनले आह्वान गरे। दोस्रो ठुलो दलका सभापति गगन थापा आफै बैठकमा पुगे। एमाले अध्यक्ष केपी ओली गएनन्, तर नेकपाका अध्यक्ष प्रचण्ड चाहिँ पुगेका थिए। राजेन्द्र लिङ्गदेन, सीके राउत, महन्त ठाकुर आदि शीर्ष नेताहरू पनि सर्वदलीय बैठकमा गए। तेस्रो दल एमालेका अध्यक्ष नै नजाँदा काङ्ग्रेसका सभापति गगन पनि आफू नगएर महामन्त्री प्रदीप पौडेललाई पठाइदिएको भए पनि हुन्थ्यो उनले, तर गगन थापा आफै गए। जेनजी आन्दोलनमा घर गगनको पनि जलेको थियो। चुनावमा धक्का काङ्ग्रेसलाई पनि लागेकै छ। आफूले भरमार हमला गरेर रविलाई जेलमै पठाएको पनि हो। आफूले त्यस प्रकारले सिद्ध्याउन खोजेको पात्र रवि लामिछानेले बोलाउँदा बीपीको पार्टी हाँक्ने म जस्तो गगन थापा किन जाने भनेर उनी नजान सक्थे, तर उनी गए। बैठकपछि गगनले सर्वदलीय बैठकमा प्रधानमन्त्री नआएको सम्बोधनमा जे प्रतिक्रिया दिए त्यो प्रतिक्रियामा जनताको बुझाइ कस्तो छ, उनले दिएको तर्क सही छ कि प्रतिपक्ष भएको नाताले बालेनको खेदो मात्रै खनेका हुन् भनेर हामीले पनि मनन गर्यौँ। तर गगनको कुरालाई नाजायज भन्ने एकजना पनि हामीले भेटेनौँ। गगनले भने चाहिँ प्रधानमन्त्रीले एउटा स्टाटसबाट काम चलाइदिने विषय होइन, यो साझा विषय हो। राष्ट्रिय एकताका लागि खास खास बेला देशले प्रधानमन्त्री खोज्छ। अहिलेका लागि सुनसरीमा ज्यान गुमाउने परिवारका लागि र प्रतिपक्ष दलका नेताका लागि पनि प्रधानमन्त्री बालेन नै हुन्। यही बेला सरोकार नै नभएका, जवाबदेही कहिल्यै हुन नपर्ने, सुनसरी घटनासँग सम्बन्ध नभएकाहरू अहिलेको घटनाको कारण, परिणाम, दोषी, निर्दोष सबै छुट्याएर सामाजिक सञ्जालबाट प्रतिवेदन नै दिनेहरूको भिड लागेको छ।
जबकि घटनाबारे जाँचबुझ गर्ने टोली चाहिँ अहिले पनि फिल्डमै छ। दुर्गा प्रसाईले 2004 सालदेखिको षड्यन्त्र अहिले सफल भयो भनिदिए। जेनजी आन्दोलनबारे चाहिँ उनले 2028 सालदेखिको विदेशीको षड्यन्त्र अहिले पुरा भएको छ भनेर भनेका थिए। सीके राउतले सेनाप्रति घृणा फैलाइरहेका छन्। कोही अराजक हिन्दू र मुसलमानहरू खुला रूपमा घृणा फैलाउने काम गरिरहेका छन्। कोही रोहिङ्ग्या शरणार्थी मद्रसाबारे मनगढन्ते दावी गरिरहेका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो देशलाई आजसम्म विदेशीले होइन, स्वदेशी एजेन्टहरूले नै दुःख दिएका छन्। जनयुद्ध नामक हिंसा के विदेशीले आएर गरिदिएका हुन् त? टिकापुर नरसंहारमा विदेशी आएर प्रहरीको ज्यान लिएका हुन् त? गौर नरसंहार हुँदा त्यहाँ विदेशी थिए त? 30 सालमा ट्विनटर विमानमा राष्ट्र बैङ्कको विशेष गरेर 30 लाख लुट्न विमान अपहरण गरेर फारबिसगञ्जमा उतार्ने के भारतीय थिए त? यहाँ विदेशी आउँदैनन्। विदेशीको जुठो पुरोमा रमाएकाहरूले चाहिँ यो देश बस्न लायक बनाएका छैनन्, त्यो हामीलाई राम्रोसँग थाहा छ। तर यसपटकको घटनाको यकिन कुरा अहिलेसम्म आइसकेको छैन। जाँचबुझ समितिले कस्तो रिपोर्ट दिन्छ त्यो हेर्दै नहेरी 4 साल र 7 सालदेखिको योजना सफल भयो भनिदिँदा के होला त? विशेष गरी तराईमा धार्मिक जातीय सद्भाव बिथोल्ने समूह केही वर्ष यता सक्रिय भएका छन् भनेर हामीले पनि भन्दै आएको कुरा हो। यसकारण सरकारसँग हाम्रो आग्रह के छ भने अहिलेका लागि आकस्मिक उपाय गर्नु परिहाल्यो। इमर्जेन्सीको काम सकिएपछि सरकारले तराईमा प्रायोजित ढङ्गबाट सक्रिय भएका समूह र व्यक्तिबारे सूक्ष्म अनुसन्धान गरोस्। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा हामीले कार्यक्रमको सुरुवातमै चर्चा गरेको विषय सुनसरीको घटनाले फैलिएको तनावका सन्दर्भमा रिपोर्ट देखाउनेछौँ। मधेस नै अहिले अशान्त बनिरहेको छ र विवाद सुनसरीको कप्तानगञ्जमा तर अरू जिल्लामा पनि आगोसरी यो सल्किँदैछ। रहस्यमय ढङ्गबाट हिंसा कसले फैल्याउँदैछ भन्ने किसिमको गम्भीर प्रश्न यति बेला उब्जिएको छ। सुनसरीसँगै सिराहा, धनुषा र पर्साका मुख्य क्षेत्रहरूमा पनि कर्फ्यू र निषेधाज्ञा जारी गरिएको स्थिति छ। सिराहाको गोलबजारमा भएको तनावका क्रममा गोली लागेर एकको मृत्यु भएको छ, अर्का एकजना घाइते भएका छन् र पछिल्लो घटनाक्रम समेटिएको एउटा रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै आजको प्रतिनिधि सभा बैठकमा पनि यो घटना विशेष प्राथमिकताका साथ उठेको छ। प्रधानमन्त्रीले सम्बोधन गरेका छन् राष्ट्रका नाममा र गृहमन्त्री सुदन गुरुङ सहितको टोली सुनसरी पुगेको छ। यी समग्र विषय समेटिएको एउटा अर्को महत्त्वपूर्ण रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै एक 70 वर्षीय वृद्ध आमा आफ्नो गुनासो लिएर हाम्रो कार्यालय आएकी छन्। उनको गुनासो छ कि छोरा बुहारीले घर निकाला गरे र आफ्नो हक लाग्ने सम्पत्तिबाट समेत आफूलाई पन्छाउन खोजे भन्ने किसिमको आरोप छ। र छोरा बुहारीले के भनिरहेका छन् भने उहाँ सिक्री लुट्ने योजनामा संलग्न हुनुहुन्थ्यो भनेर त्यो प्रकारको आरोप लगाइरहेका छन्। पुरा मामिला के हो त, यो विशेष रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँग प्रत्यक्ष संवादमा पनि जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने, कुनै पनि गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 तपाईँका लागि यति बेला खुला गरिसकेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले 20 जना सल्लाहकारको डफ्फा राखेको खुलासा अर्थमन्त्रीले गरेका छन्। सल्लाहकारका नाममा आसेपासे बेरोजगारहरूलाई सरकारी स्रोत दोहनको मौका ऊर्जा मन्त्रीले दिएको मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 77% तालीमा र 23%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सल्लाहकारका नाममा आसेपासे बेरोजगारहरूलाई सरकारी स्रोत दोहनको मौका ऊर्जा मन्त्रीले दिएको मान्न सकिन्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। सुनसरीको कप्तानगञ्जमा उत्पन्न तनाव मधेसका अरू जिल्लामा पनि फैलिएको छ। तनाव र हिंसाको यो विस्तार रहस्यमय छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब।
आजको पहिलो विषय प्रस्तुत गरिहाल्छु। सुनसरीपछि सिराहामा पनि शान्ति खलबलिएको छ। कर्फ्यू जारी रहेकै बेला बिहिबार गोलबजारमा प्रदर्शन, झडप र व्यक्तिगत सम्पत्तिमा आगजनी भएको छ। सुरक्षाकर्मीसँग भएको झडपका क्रममा दुईजनालाई गोली लागेको छ। एकको घटनास्थलमै मृत्यु समेत भएको छ। उता सुनसरीको कप्तानगञ्जमा आइतबार राति भएको झडपका क्रममा गोली लागेर घाइते हुने मध्ये थप एकको पनि मृत्यु भएको छ। सुनसरी, सिराहा, पर्सा र धनुषाका केही स्थानमा कर्फ्यू निषेधाज्ञा जारी भएको छ। डीजेको आवाज चर्को भयो भन्ने निहुबाट सुरु भएको कप्तानगञ्जको विवाद अन्यत्र पनि रहस्यमय ढङ्गबाट फैलिँदै गएको छ। यो रिपोर्ट हेर्नुहोस्।
सुनसरीको देवानगञ्ज स्थित कप्तानगञ्जमा दुई पक्षबीच भएको झडपमा गोली लागेर एकजनाको मृत्यु भएपछि सुरु भएको तनाव मधेसका अन्य जिल्लाहरूमा पनि तीव्र रूपमा फैलिँदै गएको छ। घटनाको सत्य तथ्य छानबिन गर्न गृह मन्त्रालयले समिति गठन गरिसकेको भए पनि आक्रोश साम्य हुन सकेको छैन। स्थिति नियन्त्रण बाहिर जान नदिन, शान्ति सुरक्षा कायम राख्न स्थानीय प्रशासनले सुनसरी, सिराहा, धनुषा र पर्साका मुख्य तथा संवेदनशील क्षेत्रहरूमा कर्फ्यू र निषेधाज्ञा जारी गरेका छन्। सिराहाको गोलबजारमा गोली लागेर एकको मृत्यु, एबी मलमा तोडफोड र आगजनी। सुनसरीको घटनालाई लिएर सिराहाको गोलबजारमा बिहिबार दुई पक्षबीच चर्किएको झडप र प्रदर्शन नियन्त्रण बाहिर गएपछि स्थिति तनावग्रस्त बनेको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले 20 राउन्डभन्दा बढी अश्रुग्यास प्रहार गरेको थियो भने नेपाली सेना समेत परिचालन गरिएको छ। कर्फ्यू आदेशकै बीच भएको झडपमा गोली लागेर दुईजना घाइते भएका थिए। सिराहा तुलसीपुरका 20 वर्षीय गणेश यादव र धनुषा धारापानीका 19 वर्षीय सुभाष ठाकुरलाई गोली लागेकोमा उपचारका क्रममा गणेश यादवको मृत्यु भएको छ।
जल्दी आओ ना, गोली मर गया। पुलिस आने ते गोली के पुलिस आने ते गोली के तार के।
त्यस्तै गोली लागेर गम्भीर घाइते भएका अर्का स्थानीय युवा विकास ठाकुरलाई नेपाली सेनाको हेलिकप्टर मार्फत थप उपचारका लागि काठमाडौँ पुर्याइएको छ। प्रदर्शनकारीको ढुङ्गा प्रहारबाट प्रहरी प्रवक्ता डीएसपी रमेश बहादुर पालको ओठमा गम्भीर चोट लागेको छ। उग्र बनेका प्रदर्शनकारीहरूले सिराहा सुपरमार्केटद्वारा सञ्चालित एबी महलमा तोडफोड र आगजनी समेत गरेका छन्। तनाव बढेपछि प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलका अनुसार सिराहाका दुई मुख्य सहरमा अनिश्चितकालीन कर्फ्यू जारी गरिएको छ। सिराहामा कर्फ्यू जारी गरिएको क्षेत्र यस्तो छ। गोलबजार क्षेत्र पूर्व पश्चिम राजमार्गको कसाहा खोलादेखि पश्चिमतर्फ चोहर्बा चोकसम्म, उत्तरतर्फ वडा नम्बर 6 को सैनिक चोकदेखि दक्षिणतर्फ वडा नम्बर 4 को क्याम्पस वरिपरिको क्षेत्र। लाहान क्षेत्र साँझ 4 बजेदेखि पूर्व पश्चिम राजमार्गको पूर्व बलान खोला, पश्चिम सरस्वती खोला, बाटिका होटल पश्चिम, उत्तरी खुट्टी खोला र दक्षिणतर्फ राजमार्गको 500 मिटर वरिपरिको क्षेत्र। त्यस्तै जनकपुर र आसपासका क्षेत्रमा पनि बिहिबार बिहानैदेखि प्रदर्शन उग्र बनेपछि जिल्ला प्रशासन कार्यालय धनुषाले दिउँसो 3:30 बजेदेखि अर्को आदेश नभएसम्मका लागि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद लुइटेलका अनुसार जनकपुर उपमहानगरपालिकाका सबैजसो ओडा, लक्ष्मीनिया गाउँपालिका र नगरनाइन नगरपालिकाका निम्नलिखित क्षेत्रहरूमा कर्फ्यू जारी गरिएको छ। कर्फ्यू जारी गरिएको क्षेत्र यस्तो छ। उत्तरमा लक्ष्मीनिया हाटबजार चोक हुँदै पश्चिम सिनुरजोडा चोकसम्म, पूर्वमा लक्ष्मीपुर बगेबा र पूर्व बेलौनी रोड एमक्यू स्टिलबाट 500 मिटर पूर्व पेट्रोल पम्प हुलाकी सडकदेखि राष्ट्रिय प्राथमिक विद्यालयसम्म, दक्षिणमा नगराइन नगरपालिकादेखि नगराइन चोकसम्म र पश्चिममा सिनुरजोडा सोहनी मणिमण्डप नेपाल नर्सरी इस्कोन जनकपुर दुधमती पुल बेला तथा कादरी मस्जिद क्षेत्र। सुनसरीका 10 स्थानीय तहमा कर्फ्यू निरन्तर, परिवारद्वारा सब बुझ्न अस्वीकार। सुनसरीका 10 स्थानीय तहमा मंगलबार राति 9 बजेदेखि लगाइएको कर्फ्यू बिहिबार पनि निरन्तर रहेको छ। सुरक्षा अवस्था क्रमशः सहज बन्दै गए पनि मृतकका परिवारसँग सहमति हुन नसक्दा कर्फ्यू थपिएको हो। विगत 5 दिनदेखि मृतकको शव अस्पतालमै छ। मृतकका परिवारले मृतकलाई शहीद घोषणा गर्न, उचित क्षतिपूर्ति उपलब्ध गराउन र दोषीलाई कारबाही नभएसम्म शव नबुझ्ने अडान राखेका छन्। बिहिबार दिउँसो प्रशासन र मृतकका परिवार बीच थप छलफल जारी रहेको जनाइएको छ। त्यस्तै सम्भावित हिंसात्मक घटनालाई ध्यानमा राख्दै जिल्ला प्रशासन कार्यालयले पनि पर्साको वीरगञ्ज महानगरपालिकाका मुख्य क्षेत्रमा बिहिबार साँझ 5 बजेदेखि शुक्रबार बिहान 6 बजेसम्मका लागि निषेधाज्ञा जारी राखेको छ। पूर्वमा प्रतिमा चोक, बस पार्क बाइपास रोड, पश्चिममा तिलाबे पुल, उत्तरमा गण्डक चोक र दक्षिणमा शङ्कराचार्य गेट क्षेत्रमा निषेधाज्ञा जारी गरेको जनाइएको छ। उक्त क्षेत्रभित्र 5 जना भन्दा बढी भेला हुन, सभा, जुलुस तथा प्रदर्शन गर्न पूर्ण रूपमा रोक समेत लगाइएको छ। प्रशासनले सर्वसाधारणलाई कर्फ्यू तथा निषेधाज्ञाको पूर्ण पालना गर्न, कुनै पनि अफवाहमा विश्वास नगर्न र यी क्षेत्रमा शान्ति सुरक्षा तथा सामाजिक सद्भाव कायम राख्नका लागि सहयोग गर्न अपिल गरेको छ।
चौतर्फी आलोचना भएपछि सुनसरी पुगे गृहमन्त्री। मधेसमा हिंसा फैलिएको 4 दिनसम्म पनि कुनै प्रतिक्रिया नदिएको र मौन बसेको भन्दै गृहमन्त्री सुदन गुरुङको चौतर्फी आलोचना भइरहेको थियो। चौतर्फी दबावपछि बिहिबार गृहमन्त्री गुरुङ, स्वास्थ्य मन्त्री निशा मेहता र सांसदहरूको टोली घटनाको स्थलगत निरीक्षण र वस्तुगत स्थिति बुझ्न सुनसरी पुगेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेटपछि गृहमन्त्री सहितको टोली त्यहाँ पुगेका हुन्। गृहमन्त्री सहितको टोलीले साउन 10 गते सुनसरीमा भएको झडपमा मृत्यु भएका ओमप्रकाश मेहता र सोही झडपमा घाइते भई उपचारका क्रममा बिहिबार मृत्यु भएका जयप्रकाश मेहताका परिवारसँग पनि भेट गर्नेछन्।
दर्शकहरू, यसबीच धनुषा जिल्लाका प्रमुख जिल्ला अधिकारीले गोली हान्न सक्ने समेतको अधिकार प्रत्यायोजन गरी जनकपुरमा सेना परिचालन गर्नुभएको जानकारी पनि प्राप्त भएको छ। विशेष गरेर यो जनकपुरको जानकारी पनि मैले यहाँलाई गराएँ। अब हामी सिराहाको गोल बजारमा आज जे जस्ता घटना भयो त्यो घटनालाई प्रत्यक्ष रूपमा देखेका एकजना दर्शकसँग कुराकानी गर्छौँ। उहाँ आफ्नो परिचय गोप्य राखेर यस घटना आज उहाँले जे जे देख्नुभयो त्यसबारे जानकारी गराउने कोसिस गरिरहनु भएको छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
नमस्कार, हजुरलाई पनि नमस्कार।
हजुर, अब आज तपाईँ गोलबजार क्षेत्रमा भएको जुन घटनाक्रमहरू छ त्यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ, के के देख्नुभयो हाम्रो दर्शकहरूलाई बताउनुहोस् त।
ए गोल बजारमा भन्नाले सर म आजै काठमाडौँबाट बिहान आएको 5 बजे होइन, तर 5 बजे आउँदाखेरि त्यति खासै छैन, 2 बजेपछि उग्र रूपमा प्रदर्शनहरू हुन लाग्यो होइन, तोडफोड हुन लाग्यो।
हजुर हजुर
गोल बजारको अब मधेस प्रदेशकै सबभन्दा ठुलो मल भनौँ न एबी मलमा तोडफोड भयो। त्यसपछि एउटा होटलमा तोडफोड भयो। तोडफोड हुने लगत्तै सरकारले त जिल्लाबाट आदेश आयो कि कर्फ्यूको आदेश आयो।
हजुर
अब कर्फ्यूको आदेश पनि नमानिकन बजारमा उग्र भइरहेको थियो प्रदर्शनकारीहरू।
हजुर
त्यही सिलसिलामा प्रदर्शनकारीहरूलाई हाम्रै यहाँ क्याम्पस रोड भन्सम्म कर्फ्यू लागेको थियो र 4-5 जना कि 10 जना जति हाम्रै जिल्लाको प्रशासनका मान्छेहरू पुलिसहरूले त्यो प्रदर्शनकारीहरूलाई करिब 100 भन्दा बढीको सङ्ख्यामा उनीहरूलाई पछाडि धकेल्दै यो जहाँसम्म कर्फ्यूको बोर्डर राखेको छ नि त्योभन्दा कटाउने बेल ठाउँसम्म ल्याउँदाखेरि चारतिर बाटो त्यहाँ जोइन्ट हुँदो रहेछ।
हजुर
त्यो जोइन्ट हुने बेलामा त्यहाँ मान्छे तकरिबन 500 भन्दा बढीको सङ्ख्यामा प्रदर्शनकारीहरू त्यहाँ जम्मा हुँदाखेरि अब पुलिस प्रशासन त थोरै थियो, थोरै भएको बेलाले पुलिस प्रशासनले त्यहाँ हजुर
हजुर। कति जतिको सङ्ख्यामा थियो? प्रहरीको सङ्ख्या कति देखिन्थ्यो?
प्रहरीको सङ्ख्या लगभग 10 देखि 15 जनाको थियो।
त्यति मात्रै?
हजुर, अब त्यहाँ प्रदर्शनकारीहरू तकरिबन 500 जना बढी भइदियो।
हजुर, अनि त्यस पछाडि के भयो? हजुर
अब प्रदर्शनकारीहरूले त्यहाँबाट इँटा ढुङ्गा मुढा फाल्न लाग्यो। अब पुलिस त थोरै छ, उनीहरू बेचारा आफ्नो ज्यान जोगाउनलाई त्यहाँ फायर गरेछ। अब फायर गर्दाखेरि त्यहाँ गोली लाग्यो भनेर हल्ला उठ्यो।
हजुर
फेरि त्यहाँबाट निम्न प्रदर्शनकारीहरू त्यहीँ अझै उग्र हुन लाग्यो। पुलिसहरू पनि आफ्नो ज्यान बचाउनलाई फर्किनु भयो।
हजुर।
त्यसपछि प्रदर्शनकारी फेरि बजारमा गएर धेरै ठाउँमा तोडफोड, आगजनी, मोटरसाइकल जलाउने, सर्वसाधारणहरूको घरमा पनि कति आगो लाग्यो, कति क्षति भएछ त्यसको अहिले कुनै हिसाब छैन। अहिलेसम्म आगो दन्दनी बलिरहेछ।
अहिले पनि स्थिति त्यस्तै छ?
अहिले त स्थिति नर्मल सामान्य भएछ, तर अहिले पुलिस गस्ती दुईचोटि गरिसकेछ, आर्मीले पनि गस्ती गरिरहेछ,
हजुर हजुर।
प्रदर्शनकारीहरूले छैन। तर आगोको मुसला अहिले पनि धुवाँ चाहिँ उठिरहेछ।
एबी मलमा आगो लागेको बारे जानकारी गराउनु हामीले दृश्यमान दर्शकलाई देखायौँ। यो मल बाहेक अन्य संरचनाहरू अन्य ठाउँमा पनि आगजनी भएको छ?
अन्य ठाउँमा तकरिबन भन्न सक्दिनँ, 5-6 ठाउँमा आगजनी लागेको छ, तर ठुलो ठुलो आगजनी भएको छ।
ए, अनि प्रहरीले बताएअनुसार त हवाई फायर गरेको थियो भन्ने किसिमको जानकारी छ, तर त्यहाँ मानिसको मृत्यु पनि भयो होइन? त्यो परिस्थितिलाई लिएर के भनिरहेका छन् त्यहाँका प्रदर्शनकारीहरू, के भन्छन्, प्रहरीले के भन्छ, के जानकारी पाउनु भएको छ यसबारेमा?
प्रदर्शनकारीले त त्यही उग्र रूप थियो, प्रहरीले त अब सामान्य आफ्नो झैझगडा नगरौँ, एउटा सामान्य तरिकाले मिलेर कुरा गरौँ। अब अर्का जिल्लामा भएको कुरा ल्याएर यो जिल्लामा यसरी उग्र रूपमा कुरा गर्नु राम्रो होइन, सुनसरीको कुरा ल्याएर सिराहाको गोल बजारमा यस्तो उग्र रूप गर्नु राम्रो होइन भनेर प्रशासनबाट र स्थानीयहरूबाट धेरै कुराबाट यही थियो।
हजुर
तर यहाँका उग्र भएका के भन्छ प्रदर्शनकारीले कुरा नसुन्ने कि।
हजुर।
हजुर,
अब यो घटनाले विशेष गरेर त्यहाँका स्थानीय नागरिकहरूमा कस्तो प्रकारको त्रास छ, के भनिरहेका छन् जो घरबाट निस्किएका छैनन्, जसले कर्फ्यू पालनाको सही तरिकाले पालना गरेका छन्, जो प्रदर्शनमा सहभागी छैनन्, ती मानिसहरूको मनस्थिति कस्तो छ?
कर्फ्यू अहिले पनि छ, कर्फ्यू अहिले पनि जारी नै छ, तर मान्छेहरू एकदम त्रासमा बसिरहेछ।
हजुर,
कति बेला के हुन्छ ठेकान छैन, कति बेला प्रदर्शनकारी आएर कति बेला के गरिदिने, कसको घरमा आगो लगाइदिने, यो कुराहरूले गर्दा मान्छे एकदम तनावमा छ।
भनेपछि स्थानीय प्रशासन र त्यहाँ सेना परिचालन पनि गरिएको स्थिति छ होइन? त्यो अवस्थामा पनि ढुक्क हुने स्थिति छैन।
हजुर,
अब स्थिति सामान्य बन्दै गएर भोलि फेरि यही परिस्थिति निम्तिन सक्ने सम्भावना तपाईँ आकलन गर्नुहुन्छ कि अथवा नर्मल हुने सिचुएसन छ त? अब के छ त त्यो ढुक्क?
भोलि पनि सेम यस्तै परिस्थिति आउन सक्ने सम्भावना छ यहाँ।
तर अब जति पनि आगजनी भएको छ, खास गरी त्यो आगजनी भएका ठाउँहरूमा एउटै समुदायका मानिसहरूको संरचनामा सम्पत्तिमा आगजनी भएको छ कि मिश्रित छ?
त्यो यकिन भन्न सक्दैन, किनभने म पनि बाहिर निस्केको छैन प्रदर्शनकारीको डरले। म पनि घरकै आफ्नै छतबाट हेरिरहेको छु, चारैतिर निहालेर हेरिरहेको छु, आगो लागेको मुसलाहरू देखिरहेको छु, तर यकिन भन्न सक्दैन कि यो कुन समुदाय हो।
हजुर,
मलाई त यहाँ अहिले छुट्याउनै गाह्रो भइरहेछ।
हस्, अब यो जानकारी तपाईँले गराउनु भयो, सुरक्षित रहनुहोला। तपाईँ मार्फत हामी त्यहाँका स्थानीय नागरिकलाई पनि भन्छौँ, कसैको उक्साहट कसैको भड्काउमा नलाग्नु होला भनेर हामीले आजको कार्यक्रम मार्फत र यसअघिको कार्यक्रम मार्फत यो घटना सुरु भएदेखि विशेष रूपमा जोड लगाएर भनिरहेका छौँ। जोडिनु भयो, तपाईँले आज देखेका कुराहरू जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। दर्शकहरू, हामीले कार्यक्रम मार्फत बारम्बार भनिरहेका छौँ कि सामाजिक सद्भावलाई कायम गरौँ, किनभने कसैले उक्साएको भरमा तपाईँहरू प्रदर्शनमा उत्रिनु भयो भने आफ्नो परिवारका कुनै पनि सदस्यलाई गुमाउनु पर्न सक्ने एउटा परिस्थिति पनि हुनसक्छ, त्यो प्रकारको जोखिम हुन सक्दछ। किनभने आजै मात्र पनि त्यो घटना भएको छ र केही दिनअघि कप्तानगञ्जमा पनि त्यो भएको छ। र हामीलाई आश्चर्य के लागेको छ भने सुनसरीको कप्तानगञ्जमा भएको यो घटना मधेसका अन्य जिल्लाहरूमा पनि कसरी सरिरहेको छ, त्यो आश्चर्यको विषय छ र यो अनुसन्धान हुनुपर्ने विषय पनि छ। र मधेसमा देखिएको यही तनावका सन्दर्भमा थप संवाद गर्न यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ जसपा नेपालका प्रवक्ता मनिष सुमनलाई। प्रवक्ताज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद।
अब मधेसका केही जिल्लाहरूमा अहिले चलिरहेको तनाव, हिंसाको घटनाले राष्ट्रिय चिन्ता बढाएको छ। यो तनाव घटाउने र शान्ति बहाल गर्ने सवालमा भइरहेका प्रयासहरू तपाईँलाई कस्तो लागिरहेको छ?
साँच्चै साह्रै चिन्ताजनक विषय हो। अस्ति आइतबारदेखि सुनसरीको कप्तानगञ्जबाट सुरु भएको यो मधेसभरि नै फैलिए जस्तो छ।
हजुर
सिराहामा पनि आज घटना घट्यो, गोलबजारमा, धनुषा पनि तपाईँलाई तनावग्रस्त छ।
हजुर
म राजविराजको मान्छे, राजविराजमा पनि तपाईँलाई हडताल गरिएको रहेछ। यो यसरी हामी बढ्छौँ। मलाई याद भएदेखि 50 वर्ष मेरो उमेर भयो, हामीबिच कहिले सद्भावमा कुनै प्रकारको खलल थिएन। हिन्दू मुस्लिम सबै हामी सँगै मिलेर बसेर आएका हौँ।
हो हजुर
एकअर्काको घरको खाना खाने, एकअर्काको चाडपर्वमा सामेल हुने सद्भावको इतिहास छ। भारततिर यता कता यो दङ्गाहरू भएको सुनिन्थ्यो, तर नेपालमा यो दङ्गा कहिले सुनिएन। तर के भयो, के भयो, कहाँबाट आँखा लाग्यो हाम्रो देशलाई, मधेसलाई।
हजुर
पछिल्लो 2-4 दिनदेखि तपाईँलाई स्थिति अत्यन्त तनावग्रस्त छ। सबभन्दा गैर जिम्मेवार भन्ने हो भने त मैले प्रशासनको रूप हेरेँ। प्रशासनले यसरी आफ्नो अनुकूल बनाउँदा, परिस्थितिमा ल्याउँदा पानीको फोहोरा फाल्ने, अश्रु ग्यास फाल्ने, तर मधेसमा कुनै पनि प्रकारको आन्दोलन भयो भने आन्दोलन हुने बित्तिकै सिधा छाती या घाँटी टाउकोमा गोली हान्ने।
हजुर।
आज पनि गणेश यादवको मृत्यु भएको रहेछ प्रहरीकै दमनबाट। मैले देखेँ निजको घाँटीमै तपाईँलाई गोली लागेको रहेछ। त्यस्तै ओम प्रकाश मेहताजीकोलाई पनि र उनीसँग घायल भएकाहरूलाई पनि कम्मरभन्दा माथि नै गोली लागेको रहेछ।
अब प्रवक्ताज्यू, जस्तो यो बलिरहेको आगोमा घिउ हाल्न आउनेहरू, मान्छे उक्साउनेहरू, भड्काउनेहरू पनि सक्रिय हुन्छन् होइन, त्यो प्रकारको भन्ने गरिन्छ।
प्रहरीको यो व्यवहार
तपाईँलाई त्यस्तो कुनै फिल गर्नु भएको छ अहिले यो पछिल्लो घटनामा?
निश्चय पनि यो आन्दोलन तपाईँलाई मलाई लाग्छ स्थानीय जो व्यक्ति वर्षौँ वर्षदेखि, अब वर्षौँ के दशकौँ दशकदेखि सँगै एउटै थालमा खाइपाई आएर बसेका व्यक्ति हुन्, एकअर्काको चाडपर्वमा तपाईँलाई सहभागी हुने जनता व्यक्तिहरू हुन्।
हजुर
तिनीहरूले एकै दिन एउटै घटनालाई आधार मानेर एक अर्को समुदायप्रति यतिका आक्रामक हुन्छ भनेर म त अनुमान लगाउन सक्दिनँ।
हजुर
यसमा घुसपैठ भएको होला, नभएको होइन, तर त्यसलाई रोक्न सक्ने ल्याकत पनि सरकारसँग हुनुपर्दछ।
हजुर
बालेन सरकार पछिल्लो 4-5 दिनदेखि मस्त निद्रामा सुतिरहनु भएको थियो। आज मधेसवादी दल अर्थात् हामीहरूले आग्रह गरेपछि राष्ट्रको नाममा सम्बोधन गर्नुभएको रहेछ। गृहमन्त्रीजी सानोतिनो घटनामा पनि युट्युबर लिएर स्टन्ट गर्न जाने एकजना नेताजी आज मात्र सुनसरी पुग्नु भएको रहेछ। अर्थात् आज यो 2-3 घन्टादेखि मैले उहाँहरूको संवेदनशीलता त देख्दैछु, तर कहाँ गए आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार यतिका दिन कहाँ सुतेर बसेका थिए? सरकारको एकदम अकर्मण्यता, स्थानीय प्रशासनको अकर्मण्यता।
हजुर।
र मैले सुरुमै निवेदन गरेँ तपाईँलाई, गोली चलाउँदा मधेसमा के हो त्यो बडो चिन्ता लाग्दछ। मधेस आन्दोलन ताका पनि हामीले देख्यौँ, अन्य आन्दोलन ताकाहरू पनि हामीले देखेका छौँ, र अहिले पनि हामी देखिरहेका छौँ सिधा टाउको र छातीमा गोली हान्छन्। यो प्रहरीको मधेसीप्रतिको विमनस्यता हो या प्रहरीको त्यो व्यवहार हो, खोइ पत्तो लगाउन बडो गाह्रो भइरहेको छ।
अब तपाईँले मधेसलाई बढी जोड दिएर भन्नुभयो, तर जेनजी आन्दोलनमा पनि त्यस्ता घटना भएकै हुन्, त्यहाँ पनि गोली लागेकै हो, तर के हो यसको वास्तविक कारण अझै पनि आउन बाँकी छ। अब यहाँले प्रधानमन्त्रीको सम्बोधन सुन्नुभयो, कस्तो लाग्यो?
प्रधानमन्त्रीको लेखेर बोल्ने जस्तो लाग्यो, एउटा कस्मेटिक जस्तो लाग्यो, तर ठिकै छ।
हजुर
प्रधानमन्त्रीजी ढिलै भए पनि आज संवेदनशील भएको जस्तो मैले भान भयो, मलाई भान भयो।
हजुर
प्रधानमन्त्रीजी जे भन्नुभएको छ, उहाँले सुरक्षा समितिको बैठक गरे भन्नुभयो, सामाजिक सञ्जालको दुष्परिणाम के भन्छ अफवाहबाट नलाग्नुहोस् भन्नुभयो, यस्ता यस्ता जुन कुराहरू भन्नुभयो, कुरो त सबैले ठिकै गर्छ, तर हामीले परिणाम देख्नुपर्दछ। सबभन्दा पहिले हामीले ती घाइतेहरूलाई निःशुल्क उपचार गर्नुपर्दछ।
हजुर
हामीले सामाजिक सद्भावका लागि स्थानीय बुद्धिजीवी, जनप्रतिनिधि, भरभला आदमीहरू बीच तपाईँलाई सद्भाव रैली निकाल्ने प्रयास गर्नुपर्दछ। आदमीलाई सम्झाउन बुझाउन सक्ने ल्याकत भएका ती सामाजिक अगुवाहरूलाई सम्पर्क गर्नुपर्दछ। तपाईँलाई के भन्छ, मृतकहरूलाई तुरन्त क्षतिपूर्ति दिनुपर्दछ। मृतकलाई अहिलेसम्म सान्त्वना दिन पनि कन्जुस्याइ गरिएको थियो। अहिले एकछिन अगाडि मात्र सुदन गुरुङजी इन्दरुवा पुग्नु भएको रहेछ होइन, मृतकको घर पुग्ने उहाँको कार्यक्रम छ, पुग्नुभयो कि के हो।
हजुर
तर यी कुराहरू 4-5 दिनदेखि गर्नु पर्थ्यो। हामी सामाजिक अगुवा भरभला आदमीलाई सम्पर्क गरौँ र तिनको अगुवाईमा समाजलाई फेरि त्यसरी नै पुनर्स्थापित गर्ने प्रयास गर्नुपर्दछ। धार्मिक विद्वेष कुनै पनि धर्मले भन्दैन एक हिंसा फैलाउनु भएको, न त मुस्लिम धर्मले भन्छ न त हिन्दू धर्मले भन्छ। हिंसा फैलाउनेहरू तपाईँलाई साँच्चै पनि गलत व्यक्ति हुन्। यी कुरा भरभला आदमीहरूले समाजभित्र गएर सम्झाउनु पर्दछ, न कि सेना पुलिसलाई बन्दुक लिएर तिमी आन्दोलन गर्यौ भने, तिमी जुलुस निकाल्यौ भने गोली मारिदिन्छु जस्ता एउटा डराउने जुन प्रयास गरिँदैछ, त्यसले जनता डर्नेवाला छैन।
हजुर।
जनता त यहाँ थुप्रै आन्दोलन गरेको
तर अब अहिले यो कन्डिसनमा त के गर्ने त सर? अहिले सुरक्षाकर्मी नपठाएर होइन भने त यहाँ तपाईँको बस्ती बस्ती सखाप हुने स्थिति पनि हो, प्रहरी परिचालन भएन, सेना परिचालन भएन भने त यो त बाध्यता भयो नि।
होइन। त्यो परिचालन हुने ती सुरक्षाकर्मीहरूप्रति मेरो सम्मान छ, तर तिनीहरूलाई स्ट्रिक्टली निर्देशन दिनु पर्यो, अनुशासित भएर बस्नुहोस् होइन, सबैलाई स्थितिलाई नियन्त्रणमा लिन भएभरका अन्य उपाय गर्नुहोस्।
हजुर
तपाईँसँग आँसु ग्यास सक्यो, तपाईँको दमकलमा पानी छैन, तपाईँको अब लट्ठीमा दम छैन, तपाईँ सम्झाइ बुझाइ गर्न सक्नुहुन्न।
हजुर।
यस्ता हुँदा हुँदै सिधै गोली ठोक्ने, त्यो गोली ठोकेपछि तपाईँलाई जनतामा आक्रोश झन् बढी भएर गइरहेको छ। यसलाई नियन्त्रण गर्नुपर्दछ। प्रहरीहरूलाई संयमित भएर आफ्नो कर्तव्य निर्वाह गर्न आग्रह गर्नुपर्दछ। सबभन्दा पहिले सरकारले समाजका ती अगुवा, भरभला आदमी होइन, धार्मिक अगुवाहरूलाई तपाईँलाई सडकमा निकाल्नुपर्दछ, तिनीहरूलाई कन्भिन्स गर्नुपर्दछ र तिनीहरूबाट कन्भिन्स हुन्छ, न कि प्रहरीको गोलीले कन्भिन्स हुनेवाला छ। प्रहरीको गोलीले आन्दोलनलाई झन् चर्काइरहेको छ। के भन्छ,
अब सुन्नुहोस् है, हाम्रो तपाईँले भने जस्तै हाम्रो देशमा सबैजसो ठाउँमा मिश्रित बसोबास छ। अब यसरी सद्भाव बिग्रिँदै जाने हो भने त यसको सबैभन्दा बढी नोक्सान कसलाई हुन्छ त ल भन्नुहोस् त?
नेपाली जनतालाई हुने हो, मलाई हुने हो, तपाईँलाई हुने हो, आम नेपाली जनतालाई हुने हो, आफ्नै समाजका व्यक्तिलाई हुने हो।
हो। हजुर
आदिहरू पछि पछ्ताउनु पर्ने हुन्छ। आज रिस र राग आदमीले विपरीत धर्मका प्रति कुनै प्रकारको कर्तव्य गरिहाल्यो भने केही दिनपछि नै तपाईँलाई पछुतो लाग्छ।
हजुर
जो हाम्रै समाजका काका थिए, जो हाम्रै समाजका दाइ थिए, जो हाम्रै समाजका अर्का व्यक्ति थिए, तिनीमाथि आज रिस रागमा कुनै प्रकारको उत्तेजनामा मैले दुर्व्यवहार गरिहालेँ भने भोलिको दिनमा म आफै पछुताउनु पर्ने हुन्छ। तसर्थ म आन्दोलनकारीहरूलाई पनि संयमी गर्न आग्रह गर्छु।
त्यही त, अब यहाँहरू भने त जनताको लिडर हो, जनताको लिडर तपाईँहरू यसरी भनिरहनु भएको छ, मिलेर बसौँ, सद्भाव कायम गरौँ भनेर तपाईँहरूको तर्फबाट अपिल आइरहेका छन्, तर पनि मान्छेहरू उग्र भएर कर्फ्यूको आदेश पनि चाहिँ नि उल्लङ्घन गरिरहेका छन्, त्यसमा पनि आफ्नो ज्यान जोखिममा राखेर चाहिँ नि प्रदर्शनमा आइरहेका छन्, आगजनीमा लागेका छन्, तोडफोडमा लागेका छन्, सुरक्षाकर्मीलाई प्रहार गरिरहेका छन्, ढुङ्गा प्रहार गरिरहेका छन्। यहाँ कसै न कसैले चाहिँ नि खेलिरहेको छ, उक्साइरहेको छ भन्ने कुरा त यहाँनिर त तपाईँलाई लाग्दैन?
अब यत्रो ठुल्ठुलो आन्दोलन भइरहेको छ होइन, तपाईँलाई जनता नै सडकमा आइसके, युवाहरू सडकमा आइसके, यसमा कोही भिजिलान्ते छैनन् होलान्, केही समाजका के भन्छ आपराधिक तत्त्वहरू छैनन् होलान् भनेर म भन्न सक्दिनँ।
हजुर
साँच्चै पनि केही न केही त्यो आन्दोलनमा घुसपैठ भएको होला, तर ती सबै आन्दोलनकारीहरू गलत हुन् भनेको होइन।
हजुर।
तिनको भावनालाई हामीले सम्मान गर्नुपर्दछ, तिनलाई हामीले सम्झाइ बुझाइकन फिर्ता गर्ने प्रयास गर्नुपर्दछ। म फेरि तेस्रोचोटि भन्दैछु, समाजका अगुवा भरभला आदमीलाई हामीले सम्पर्क गरेर, सरकारले सम्पर्क गरेर होइन, राज्यले सम्पर्क गरेर तिनी मार्फत त्यो समस्याको समाधान गर्नुपर्दछ। कि गोली पर्काएर टाउकोमा गोली हानेर यसले तपाईँलाई परिस्थितिलाई झन् बिगार मात्र गर्दछ। हामी बडो बुद्धिमत्तापूर्ण यो समस्याको समाधान गर्नुपर्दछ।
अब यो हजुर
म भन्दै आएको छु, पछिल्लो दशकौँ दशकदेखि हामी एउटै समाजमा सँगै बसेको व्यक्ति हौँ।
हो,
तसर्थ एक अर्काप्रति तपाईँलाई त्यो रिस र राग क्षणिक होला, हत्या भइसकेपछि, कसैलाई गोली नै लागिसकेपछि आवेगमा आउनु स्वाभाविक हो। त्यो आवेगलाई स्वाभाविक लिँदै स्थानीय प्रशासनले पनि संवेदनशीलता लिँदै तपाईँ संयमताका साथ प्रदर्शित हुनुपर्दछ। र समाजका अगुवाहरूलाई म तपाईँ मार्फत पनि आग्रह गर्दछु र राज्यले पनि तिनीहरूलाई तपाईँलाई अहिले महत्त्व दिएर तिनीहरूलाई निकाल्नु पर्दछ। हामी सद्भाव बढाउँ, यो समस्या तपाईँलाई छिटै समाधान हुन सक्छ।
ठिक छ। तपाईँले भने जस्तै अब कप्तानगञ्जमा एकजनालाई गोली लाग्यो, त्यहाँ मानिसहरू आवेगमा आउनु स्वाभाविक होला, तर कप्तानगञ्जमा भएको घटना अनौठो ढङ्गले अन्यतिर पनि विस्तार भएको देखियो। यो विस्तार स्वाभाविक हो कि अथवा यसअघि नदेखिएको ट्रेन्ड यसपटक देखिएको हो त? प्रश्न त यो हो नि त।
हेर्नुहोस्, यो कप्तानगञ्ज भनेको आजकल तपाईँलाई कस्तो छ भने यो सञ्चारको दुनियाँ छ, तपाईँहरू मार्फत सामाजिक सञ्जाल मार्फत भूगोलको कुनै अर्को खण्डमा घटेको घटना तुरन्त छिमेकी जिल्ला टाढा टाढासम्म तपाईँलाई सम्प्रेषित हुन्छ।
हजुर
त्यसरी सम्प्रेषित भएको समाचारलाई आधार मानेर सिराहामा, जनकपुरमा, वीरगञ्जमा सबै ठाउँमा जनता उत्तेजित हुनु र तपाईँलाई जुलुस प्रदर्शन गर्नु मैले एकदम स्वाभाविक लिएको छु। तर त्यो जुलुस प्रदर्शन के भन्छ, कप्तानगञ्जमा मृत्युवरण गर्नुभएको ओम प्रकाश मेहतालाई न्याय दिलाउनको लागि छ भने ठिक छ, ओम प्रकाश मेहता र त्यहाँका घायलहरूको सुरक्षाको लागि छ भने ठिक छ, तर त्यसलाई हामीले अर्को धर्मावलम्बीप्रति हामी लक्षित गरेर त्यो प्रदर्शन गरिरहेका छौँ भने त्यो किमार्थ गलत हो।
हजुर हजुर
हामी धार्मिक उन्मादमा फस्नुहुन्न। मुस्लिम समुदायका व्यक्ति हुन् अथवा हिन्दू समुदायका व्यक्ति हुन्, सबैलाई हामीले आग्रह गर्ने हो। सरकार, स्थानीय प्रशासनले त संयमताका साथ तिनीहरूसँग संवाद गरेर तिनीहरू मार्फत यो समस्याको समाधान गर्नुपर्ने हो। र सबभन्दा पहिले त मैले भनिसकेँ, मृत्युवरण गर्नुभएकाहरूप्रति श्रद्धाञ्जली मात्र दिएर हुँदैन, तिनीहरूसँग संवाद, तिनका परिवारलाई भेट्नुपर्दछ, तिनीहरूलाई उच्च क्षतिपूर्ति दिनुपर्दछ, तिनीहरूको जीवन वरण, तिनका परिवारजनको जीवन वरणको सरकारले ग्यारेन्टी लिनुपर्दछ र घाइते जति छन् ती घाइतेको निःशुल्क उपचार गरिनुपर्दछ। र अब कोही मृत्युवरण गर्दैन, अब प्रहरीको लाठी अथवा दमनबाट कोही घाइते हुँदैन भन्ने राज्यले प्रत्याभूत दिनुपर्दछ। राज्य त त्यो न्युरोको बाँसुरी बजाए जस्तै प्रधानमन्त्री सुतिरहनु भएको थियो, अहिले एक घन्टापछि बल्ल झस्किनु भएको छ, राष्ट्रको नाममा सम्बोधन गर्नु भएको छ, ढिलै आए पनि चेत आएको छ, चेत आएअनुसार कर्तव्य गर्न आग्रह गर्दछ।
हजुर, ठिक छ। अब अन्तिममा यो बताइदिनुहोस् छोटोमा, मधेस केन्द्रित दलहरूको आजको बैठकमा के के कुरा उठ्यो?
हामी एकदम चिन्तित भयौँ। चिन्तित भएपछि तपाईँलाई सार्वजनिक भए जस्तै बुँदागत रूपमा हामीले सरकारलाई आग्रह गरेका छौँ, होइन, सामाजिक सद्भावको लागि स्थानीयहरूलाई पनि आग्रह गरेका छौँ र सरकारलाई विशेष आग्रह गरेका छौँ।
हजुर,
र हाम्रै आग्रहबाट तपाईँलाई सामान्य प्रधानमन्त्री चाहिँ झस्के जस्तो लाग्छ। सामान्य प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्नुभएको पनि हाम्रै आग्रहलाई स्वीकार गरेर गर्नुभएको जस्तो छ। मैले अघिदेखि भनिआएको जस्तै त्यहाँ उठेका कुराहरू हामीले क्षतिपूर्ति दिनुपर्दछ, घाइतेहरूको निःशुल्क उपचार गरिनुपर्दछ, तिनीहरूलाई सान्त्वना दिनुपर्दछ, प्रहरी दमन अविलम्ब बन्द गरिनुपर्दछ।
हस्, यहाँलाई समय र संवादका लागि यो धन्यवाद।
तपाईँलाई पनि मौकाको लागि धेरै धेरै धन्यवाद।
दर्शकहरू, आज हामीले मधेसका सन्दर्भमा बढीभन्दा बढी विषयहरू प्रस्तुत गरिरहेका छौँ। कार्यक्रमको सुरुवातमा पनि कार्यक्रममा पालो भएको छ एउटा छोटो ब्रेकको। ब्रेक पछाडि फेरि आज प्रतिनिधि सभा बैठकमा के कस्ता विषय उठे त्यो बारेमा पनि एउटा रिपोर्ट छ, देखाउनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। मधेस केन्द्रित विषयहरू आज हामीले कार्यक्रममा बढीभन्दा बढी प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। यति बेला कोही दर्शक जोडिनु भएको छ, भिडियो सम्पर्कमा आउनु भएको छ, उहाँसँग छोटो कुराकानी गर्छौँ, त्यस पछाडि हामी एउटा अर्को रिपोर्ट देखाउनेछौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
नमस्कार, म मिङ्गिर शेर्पा, स्थायी घर गौरीशङ्कर गाउँपालिका 6 7 मार्ग दोलखा। हाल विगत 13 वर्षदेखि म अमेरिकामा बसिरहेको छु।
हजुर, के समस्या पर्नुभयो, के का लागि हामीलाई सम्पर्क गर्नुभयो तपाईँले?
मेरो भनौँ न एउटा मेरो एकदम विश्वासिलो साथी, गत 20 वर्षदेखि पुरानो मेरो साथी, विश्वासिलो साथीले चाहिँ मलाई व्यापार व्यवसायमा चाहिँ पार्टनर गरेर काम गरेको थिएँ।
हजुर हजुर
त्यसमा चाहिँ मलाई एकदम नाटकीय तरिकाले फसायो। तपाईँको झन्डै झन्डै नेपालको चाहिँ 2.5 करोड जति डुबेको अवस्था छ।
हजुर,
त्यो भए हुनाले चाहिँ अब यो हजुरको यो सिधा कुरा जनतासँग प्रत्यक्ष लाइभमा आएर चाहिँ हजुरसँग यो कुरा भन्न चाहेको छु।
अलिकति विस्तृतमा बताउनुहोस्, तर एकदमै छोटोमा बताउनु होला। तपाईँले भन्नुभएका व्यक्तिको नाम के हो र सँगसँगै कुन सन्दर्भको कारोबारको कुरा गर्नुभएको अलिकति बताउनुहोस्।
हजुर, मेरो साथीको नाम चाहिँ छेङिमा शेर्पा र उसको सख्य भाइ लिन्डुप शेर्पा।
हजुर
उहाँहरू चाहिँ तपाईँको स्थायी घर भोटेकोशी गाउँपालिका 3 बोक्चेन गाउँ तातोपानी सिन्धुपाल्चोकमा पर्छ र हाल क्यालिफोर्निया अमेरिकामा बसोबास गर्दै आइरहेको छ।
हजुर
उहाँहरूलाई मैले चिनेको चाहिँ 2006देखि हो। तपाईँको जब म इजरायलमा काम गर्थेँ त्यतिखेर लुन्डुप शेर्पाको दाइ छेङिमा शेर्पा, उहाँ र म चाहिँ धेरै पुरानो साथी, इजरायलदेखि नै चिनजान भएको र अमेरिकामा आएर पनि हामी सँगै भयौँ। त्यो सिलसिलामा चाहिँ छेङिमा को भाइ लुन्डुप चाहिँ कम्पनीको मालिक, उहाँले चाहिँ टेक्सासको विभिन्न सहरहरूमा कम्पनीहरू खडा गरेको थियो र त्यो कम्पनीमा चाहिँ मलाई पनि पार्टनरसिपमा हालियो र पार्टनरसिप गर्ने क्रममा मलाई सुरुमा दुईवटा कम्पनीमा यो ग्यास स्टेसन हजुर, यो चाहिँ ग्यास स्टेसन पेट्रोल
हजुर, कस्तो कम्पनी हो त्यो कम्पनीले काम चाहिँ के गर्ने? ए हस्, ल।
पम्प।
अनि तपाईँले, हजुर, तपाईँले यस विषयमा कहीँ कतै कानुनी रूपमा प्रक्रिया अगाडि बढाउनु भएको छ त उहाँ विरुद्ध?
अनि सुरुमा दुईवटा कम्पनीमा मलाई कानुनी रूपमा मैले चाहिँ वकिल हायर गरेर कानुनी रूपमा पनि मैले दिएको हो।
हजुर
तर कस्तो भयो भने त मेरो चाहिँ तपाईँको मैले $1.5 लाख बुझाएको, मेरो पर्सनल एकाउन्टबाटै बुझाएको पैसाको चेक भए तापनि यो व्यापारको चाहिँ तपाईँको कारोबारमा चाहिँ कस्तो हुँदो रहेछ भने यो एलएलसी एग्रिमेन्ट कुन कम्पनीमा कति पैसा कसरी दिएको भन्ने कुरा हुँदो रहेछ। त्यो कागजपत्र चाहिँ मैले गरेको थिएन, किनभने मेरो एकदम विश्वासिलो साथी र उसले पनि एकदम मिठो मिठो धेरै राम्रो राम्रो कुराहरू गर्यो, दुई भाइ मिलेर गरौँला यो त्यो भन्ने हिसाबमा मैले चाहिँ 1.5 लाखको चेक दिएको, एउटा 25,000को एउटा 1,25,000को दुईवटा चेक मैले दिएको।
हजुर,
र उहाँले चाहिँ खोलेको कम्पनीमा म पार्टनरसिपमा 50-50% ओनरसिपमा छिरेको सुरुमा।
ल हस्, हजुर,
त्यस पछाडि हजुर, त्यस पछाडि उहाँले चाहिँ तेस्रो पार्टनर पनि के अरे तेस्रो पार्टनर पनि छिराउनु भयो र त्यो कम्पनीबाट नै मलाई तपाईँको चाहिँ नाटकीय तरिकाले निकाल्यो कि।
ल ठिक छ। अब यसको डिटेल्स हामीलाई पठाउनु होला। तपाईँले जसलाई आरोप लगाउनु भएको छ तपाईँको पार्टनर, तपाईँले लगाएको आरोपका रूपमा मात्रै रहन्छ अहिले, किनभने हामीले सत्य तथ्य बुझेका छैनौँ।
हजुर
भोलि तपाईँले लिनुभएको नामले यस कार्यक्रम मार्फत उहाँले मेरो मानहानि गर्यो भन्ने अर्थमा उहाँले नबुझिदिनु होला, त्यसकारण तपाईँको मात्र आरोप हो यो।
हजुर
र यस विषयको थप डकुमेन्ट्सहरू के के छन् हामी सबै कुरा हेरेर बुझेर त्यस पछाडि हामी तपाईँलाई सकेको मद्दत गर्नेछौँ।
हजुर, सबै छ मसँग। हजुर हजुर,
अहिलेका लागि छुट्टिन्छौँ, धन्यवाद।
स्योर, धन्यवाद, thank you sir.
दर्शकहरू, यो विषयलाई आवश्यक पऱ्यो भने हामी फलोअप गर्छौँ। आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। 14 दिनपछि बसेको संसदको पहिलो बैठकमा फेरि पनि प्रधानमन्त्री बारे नै प्रश्न उठ्यो। विशेष गरी प्रतिपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीलाई संसदमा आएर जवाब दिन भनिरहेका छन्, तर प्रधानमन्त्री प्रतिपक्षी दलका सांसदको कुरा सुन्ने मुडमा छैनन्। सिंहदरबारमा बसेर आफ्नै शैलीमा अघि बढिरहेका छन्। सुनसरीको कप्तानगञ्जमा दुई समूह बीचको तनावमा दुईको मृत्यु हुँदासम्म टसमस नभएका प्रधानमन्त्री बालेन्द्र शाह सिराहामा हिंसा थप चर्किएपछि आज अपराह्न राष्ट्रका नाममा सम्बोधन गर्न तयार भए। प्रधानमन्त्रीको सम्बोधनमा के छ र आज संसदमा सांसदहरूले प्रधानमन्त्रीकै विषयमा उठाएका प्रश्न सवालहरू कस्ता कस्ता छन् त, यो रिपोर्ट हेर्नुहोस्।
सुनसरीको कप्तानगञ्जको घटनामा दुईजनाको ज्यान जाँदासम्म टसमस नभएका सर्वदलीय बैठकलाई पनि वास्ता नगरी आफ्नै शैलीमा अघि बढेका प्रधानमन्त्री बालेन्द्र शाह बिहिबार सिराहाको घटनापछि राष्ट्रका नाममा सम्बोधन गर्न तयार भए। प्रधानमन्त्री शाहले गरेको सम्बोधनको मूल अंश यस्तो छ।
आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईहरू सामु उपस्थित भएको छु। केही दिनअघि सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनहरूमा नेपाल सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गर्दछु। घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उपचारमा कुनै पनि प्रकारको कमी वा ढिलाइ हुन नदिन सम्बन्धित स्वास्थ्य निकायहरूलाई स्पष्ट निर्देशन दिइसकिएको छ। घटना भए लगत्तै सबै सुरक्षा निकायहरूले तत्काल घटनास्थलमा पुगेर परिस्थितिलाई सामान्य बनाउने, थप अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको छ। म सबैमा विश्वास दिलाउन चाहन्छु कि यो छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ। घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ। अवस्था थप नबिग्रियोस्, कुनै पनि नागरिकको जनधनको क्षति हुन नपाओस् र स्थानीय स्तरमा विश्वासको वातावरण बनोस् भन्नका लागि नेपाल सरकार निरन्तर क्रियाशील छ। परिस्थिति सामान्यीकरण गर्न केन्द्र स्तरमा सर्वदलीय बैठक आह्वान गरी गहन छलफल गरिएको छ। स्थानीय तहसम्मै जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरुहरू, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वहरूसँग निरन्तर संवाद भइरहेको छ। स्थानीय स्थितिको प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्न र शान्ति सुरक्षालाई थप सुदृढ बनाउन गृहमन्त्री स्वयं सो स्थानमा पुगिसक्नु भएको छ। साथै देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे गम्भीर समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदको बैठक बसी परिस्थिति अनुसारका आवश्यक निर्णयहरू समेत गरिसकिएको छ। यस्तो संवेदनशील घडीमा सामाजिक सञ्जाल वा अन्य माध्यमबाट असत्य, अपुष्ट सूचना, अफवाह, घृणा फैलाउने सामग्री वा समुदायबीच वैमनस्य बढाउने अभिव्यक्ति प्रचार प्रसार नगर्न, नगराउन अनुरोध गर्दछु। साथै सरकारी निकायहरूबाट जारी भएका आधिकारिक तथ्य र सूचना मात्र विश्वास गर्न विशेष आग्रह गर्दछु। प्रत्येक नागरिकको जीवधनको रक्षा गर्नु, सामाजिक सद्भाव जोगाउनु र समाजमा शान्ति कायम राख्नु राज्यको सर्वोच्च र प्राथमिक दायित्व हो। आगामी दिनमा पनि राज्य थप सतर्क र संवेदनशील रहनेछ। प्रत्येक नागरिकको जीवन सुरक्षाका लागि सरकारका सम्पूर्ण संयन्त्रहरू अहोरात्र खटिनेछन्। शान्ति सुरक्षा भङ्ग गर्ने, अराजकता फैलाउने वा हाम्रो सदियौं पुरानो सामाजिक सद्भाव, सहिष्णुता र भाइचारा खलबलाउने कुनै पनि क्रियाकलापप्रति सरकार पूर्ण रूपमा सचेत छ र यस गतिविधिमाथि कडा कदम चालिनेछन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई आआफ्नो धर्म, संस्कृति र परम्परा मान्ने मौलिक हक प्रदान गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। धर्म समाजलाई आपसमा जोड्ने र प्रेम बाँड्ने शक्ति हो। संसारको कुनै पनि धर्म वा संस्कृतिले हिंसा, घृणा र विभाजन सिकाउँदैन। सबै धर्मको मूल सार करुणा, दया, प्रेम र शान्ति नै हो। देशको कुनै एक स्थानमा भएको अनपेक्षित र दुखद घटनालाई लिएर कुनै सिङ्गो समुदायलाई आरोपित गर्नु र देशका अन्य भूभागमा समेत त्यसको प्रतिशोधको आगो फैलाउनु कुनै पनि दृष्टिकोणबाट न्यायोचित वा न्यायसङ्गत हुन सक्दैन। आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो इतिहास साक्षी छ, कठिनभन्दा कठिन र अप्ठ्यारो परिस्थितिमा पनि आपसी एकता, सहिष्णुता र विवेक नै हाम्रो सबैभन्दा ठूलो शक्ति बनेका छन्। हामी सबैले जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्दै यो सुन्दर र शान्त नेपाली आकाशमा मडारिएको अशान्तिको बादल हटाउनु पर्नेछ। हम आम नागरिक, नागरिक समाज, धार्मिक समुदाय, सब आदरणीय अगुवा, सब राजनीतिक दल आ जिम्मेवार संचार के माध्यम सबके धैर्यता आ संयमता अपना के शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राख के लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी। धन्यवाद।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बुधबार सर्वदलीय बैठकको आह्वान गरेका थिए, जसमा काङ्ग्रेस, एमाले, नेकपा, राप्रपा, श्रम संस्कृति लगायतका राजनैतिक दलका मुख्य नेताहरू पुगेका थिए। तर प्रधानमन्त्री शाह र गृहमन्त्री सुदन गुरुङ सहभागी भएनन्। यो विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले असन्तुष्टि जनाएका थिए।
यतिखेर त प्रधानमन्त्रीले तत्कालै सर्वदलीय बैठक बोलाउने हो, प्रधानमन्त्रीले राष्ट्रपतिसँग भेट्ने हो, प्रधानमन्त्रीले प्रदेशको सरकारसँग संवाद गर्ने हो, तल त्यत्रा स्थानीय सरकारहरू छन् उनीहरूसँग संवाद गर्ने हो र तत्कालै आफूले गरेका प्रयासहरूको बारेमा पनि बताउने हो र सँगसँगै सबैको एउटा साझा प्रयासको निम्ति एउटा आधार पनि निर्माण गर्ने। यस्तो बेलामा पनि प्रधानमन्त्रीले भाउ खाएर बस्ने हो, यस्तो बेलामा पनि प्रधानमन्त्री ठालु भएर बस्ने हो। यो बेलामा रिच आउट गर्नु पर्दैन, यो बेलामा सबैलाई जोड्ने प्रयास गर्नु पर्दैन र सबैको भएर सबैलाई समेटेर लिएर जाने प्रयास गर्नु पर्दैन, गर्नुपर्छ भन्ने हामी ठान्छौँ र प्रधानमन्त्रीले गर्नुहोस् भन्ने हाम्रो चाहना, हाम्रो माग पनि छ। त्यसैका निम्ति हामीले मान्य सभापति मार्फतबाट र मान्य उप प्रधानमन्त्री पनि आउनुभएको थियो र उहाँ मार्फतबाट सरकारलाई हाम्रो कुरा पुर्याइदिनुहोस् पनि भनेका छौँ।
14 दिनपछि सुरु भएको प्रतिनिधि सभाको बैठकमा पनि प्रधानमन्त्री शाहलाई विपक्षी दलका नेता तथा सांसदहरूले सुझाव दिए। केहीले प्रधानमन्त्रीप्रति गरिने पुरानै शैलीका प्रश्नहरू गरे। नेपाली कम्युनिस्ट पार्टीका नेता पुष्पकमल दाहाल प्रचण्डले जनतालाई मृत्युको मुखमा पुर्याउने कारणहरूको खोजी सरकारले गर्नुपर्ने उल्लेख गर्दै प्रधानमन्त्रीलाई केही सुझाव दिए।
दुनियाँमा अप्ठ्यारो पर्दा मानिसहरूले ज्यान फाल्ने गरेका थुप्रै उदाहरणहरू छन्। हामी सबैलाई थाहा छ, दोस्रो विश्वयुद्धमा आफ्नो पराजय भइसकेपछि हिटलरले पहिला आफ्नो प्रेमिकालाई गोली हानेर र पछि आफैलाई गोली हानेर आत्महत्या गरेको घटना त हामी सबैले पढेकै छौँ। यसलाई एउटा नकारात्मक परिघटनाको रूपमा हेऱ्यो भने थुप्रै व्यक्तिहरूले यो विषयमा दार्शनिक रूपले लेखहरू पनि लेखेका छन्। मान्छेले आफ्नो जीवनको औचित्य समाप्त भयो भन्ने ठान्यो भने उसले मृत्युवरण गर्न पाउँछ कि पाउँदैन? अहिले भर्खरै पनि एउटा ठुलो बहस युरोपमा चलेको छ। एउटा अस्पतालमा डाक्टरले बिरामीलाई उसको स्वेच्छाले मृत्युवरण गर्न दिने भनेर औषधिको प्रयोग गरेको भन्ने कुराले निकै ठुलो बहस जन्माएको छ। मेरो तात्पर्य के चाहिँ हो भने यी सबै उदाहरण र घटनाले मानिसहरूलाई आत्महत्या, आत्मदाहतिर दुरुत्साहन गर्ने, त्यसलाई प्रेरित गर्ने काम गरिनु हुँदैन। त्यो अमानवीय हुन्छ। त्यो मानव जातिको विकास, समाजको हित विपरीत हुन्छ। त्यसकारण त्यसलाई हामीले पक्कै पनि प्रोत्साहित गर्न हुँदैन। तर यसको अर्थ सरकारले फेरि यसका पछाडिको कारण के छ भन्ने कुराको गहिरो खोजीनीति गरेर यस खालका घटना दोहोरिन नदिन के उपाय अपनाउनु आवश्यक छ भन्ने कुरा खोज्नु भने फेरि बिल्कुल छोड्न हुँदैन। निरन्तर यस खालको समस्याको समाधानको निम्ति आफ्नो ठाउँबाट प्रयास गरि नै राख्नुपर्ने हुन्छ। यी सबै सन्दर्भसहित म अन्तिममा अहिले फेरि एकचोटि नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति, नेपालको भौगोलिक अखण्डताको रक्षाको निम्ति, नेपाली जनताको सार्वभौम सत्ताको सुदृढीकरणको निम्ति हामी सबैले भन्ने गरेको सुशासन र समृद्धिको आकाङ्क्षा सम्बोधन गर्नको निम्ति हामीले एकताबद्ध पहल गर्न जरुरी छ। म तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यहरूलाई र सम्मान्य सभामुख महोदयलाई पनि प्रधानमन्त्रीले कतिपय अभिव्यक्तिले असहज बनाएको छ भने प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ यो सदनमा उभिएर यो एउटा लोकतान्त्रिक परम्परा हो, यसलाई भाँच्ने कोसिस नगरियोस्, यसलाई उल्ट्याउने कोसिस नगरियोस्। तपाईँहरू मार्फत म सम्माननीय प्रधानमन्त्रीजीलाई गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँ आएर यहाँ स्पष्टीकरण दिएर तपाईँ सानो हुने होइन, बरु तपाईँको कद अझ माथि जान सक्छ। तपाईँले प्रतिपक्षहरूसँग संवाद गरेर तपाईँको कद सानो हुने होइन, बरु बढेरै जान्छ। अब यसलाई बुढापाकाको कुरा राम्रा कुरा भनेर ठान्नुहुन्छ भने कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्ने ठान्नुहुन्छ र नेपाली यो उखान हजारौँ वर्षको अनुभवले ल्याएको भन्ने ठान्नुहुन्छ भने मान्नुहोस्, ठान्नुहुन्न भने त तपाईँकै हातमा छ, कता लैजाने देशलाई यति बेला तपाईँको हातमा छ। म आशा गर्छु तपाईँले पक्कै पनि हामीले गम्भीर ढङ्गले र सकारात्मक ढङ्गले अझै पनि मैले भने यो देश यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका काम कारबाही र क्रियाकलाप कता जान्छन्, यो असफल राष्ट्र बनाउने कि नबनाउने भन्ने बढी तपाईँहरूको हातमा छ।
बैठकमा प्रतिपक्षी दलका सांसदहरूले सुनसरी घटना र प्रधानमन्त्री जवाफदेही नभएकोमा दिगदारी प्रकट गरेका छन्। केही सांसदहरूले काम गर्न नसके सरकारले असक्षमता स्वीकार गरेर हिँड्दा पनि फरक नपर्ने बताए।
आज कप्तानगञ्जमा नेपाली युवाले ज्यान गुमाएका छन्। दर्जनौं युवालाई गोली लागेर एउटा परिवारले आफ्नो छोरा गुमाएको छ। एउटा आमाले आफ्नो कोख रित्याएकी छिन्, एउटा बाबुले आफ्नो सहारा गुमाएको छ। तर यो घटनापछि सरकार मौन छ। हिजो आक्रोश पोख्ने सम्माननीय प्रधानमन्त्री आज मौन हुनुहुन्छ। हिजो सदनमा आँसु झार्ने गृहमन्त्री पनि मौन हुनुहुन्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही सदन मार्फत एउटा प्रश्न गर्न चाहन्छु। आज एउटा नेपाली युवाको मृत्यु हुँदा यो संवेदनशीलता कहाँ हरायो? त्यो आवाज आज किन सुनिँदैन?
र म आज भन्न चाहन्छु, सरकार यो बेला बेखबर नभएर तपाईँको बाहिर निस्केर आज सूचना सङ्कलन गर्नेदेखि लिएर हरेक कुरामा सरकार तपाईँको चाहिँ यस सम्बन्धी साँच्चै नै गम्भीर भएर लाग्नुपर्छ भन्ने हाम्रो दलको माग र मेरो माग पनि छ, हाम्रो माग छ। त्यसै कारणले गर्दाखेरि सरकार अहिले लुकेर बस्ने अवस्था होइन। र अन्तिममा म भन्न चाहन्छु, मैले सक्दिनँ भने चाहिँ सकिन्छ, पाइन्छ। हेर्नुहोस्, यो दुनियाँमा काम बिगार्नुको सट्टो म सक्दिनँ भन्नु पाइन्छ। यदि प्रधानमन्त्रीज्यूले अथवा अहिलेको सरकारले देश चलाउन नसक्ने अवस्था हो भने हात ठडाइ हुन्छ, त्यो पाइन्छ, त्यो गर्नु सकिन भन्नु पाइन्छ। राजसभाको आज दुई तिहाईको नजिक छ, 282 सांसद हुनुहुन्छ, कोही न कोहीले तपाईँको देश लिड गरेर जाला। तर यो ढङ्गले अभिभावकविहीन भनेर देश चलाउनु पाइन्न।
प्रधानमन्त्री शाह संसदप्रति जवाफदेही नभएको सम्बन्धमा धेरैजसो सांसदहरूले चिन्ता प्रकट गरेका थिए।
दर्शकहरू, प्रधानमन्त्रीको सम्बोधन सहितको यो विषय हामीले प्रस्तुत गऱ्यौँ र प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रपतिलाई भेटघाट गर्नको निमित्त शीतल निवास समेत पुगेका छन् र मधेसमा पछिल्लो समय जुन विकसित भइरहेको यो घटनाक्रम छ, जुन हामीले आज रिपोर्ट मार्फत देखायौँ र त्यो घटनाक्रमपछि देशवासीका नाममा यो सम्बोधन गरिसके पश्चात राष्ट्रपति रामचन्द्र पौडेलसँग पछिल्ला केही दिन यता विकसित भइरहेका घटनाक्रमहरूबारे छलफल गर्नका लागि उनी शीतल निवास पुगेको जानकारी प्राप्त भएको छ। यो पनि हामीले जानकारी गरायौँ। आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ र विशेष गरेर एउटा अर्को महत्त्वपूर्ण रिपोर्ट थियो, एक 70 वर्षीय आमाले गरेको गुनासो। यो विषयलाई आगामी श्रृङ्खलाका लागि थाती राख्छौँ। त्यो विषय हामी आगामी श्रृङ्खलामा पक्कै पनि प्रस्तुत गर्नेछौँ र कार्यक्रमको अन्तिममा फेरि पनि हामी भन्न चाहन्छौँ कि सामाजिक सद्भाव कायम राखौँ। कसैले उक्साएको भरमा प्रदर्शनमा सहभागी हुने, सडकमा जाने, तोडफोडमा सहभागी हुने र मानिसहरू एक आपसमा लड्न भिड्न तयार हुने यो खालको परिस्थिति नबनोस्। सामाजिक सद्भावलाई कायम राखौँ, धार्मिक सद्भावलाई कायम राखौँ। हामी यही अनुरोध गर्न चाहन्छौँ। कार्यक्रम मार्फत सम्पूर्ण नेपालीहरूलाई यो अपिल पनि गर्न चाहन्छौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424मा तपाईँले सम्पर्क गर्नुहोला। आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।
सिधा कुरा जनतासँग title sponsor
Extreme Energy Drink.
Powered by तपाईँको बजार सम्पूर्ण सामाजिक कार्यकलाप।
World Link.